कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेला एकजना इन्डियाबाट राजदूत आएछन्। राजदूत तामिल, साउथ इन्डियन। उनले आएर किसुनजीसँग तामिल भाषामा बोल्दैछन्। बिचरा कृष्णप्रसाद भट्टराईले के बोल्नु, आइयो अब्बा अम्मा अक्का अन्ना एड्ले ओन्डे भन्दैछन्। भट्टराईजीले बुझेन, बाबु के भनेको तिम्रो कुरो मैले बुझिनँ भन्दैछन्। उनले के आइयो एड्ले बाड एल्ले ताण्ड ओडिल्ल्या एड्ले डोसा परोठा समोसा एड्ले माड एल्ल्या Nepal country, Nepal country independent, country independent leader साला सबै इन्डिपेन्डेन्ट राष्ट्रवाद एड्ले भन्दैछन्। अनि लास्टमा चाहिँ बाबु फेरि भन्छ मैले बुझिले आइयो बाणा कम भन्दै हिँडेछ। बाणा कम भनेको तामिल भाषामा नमस्कार भनेको। भट्टराईजीले त्यही अगाडिको पड्याङ र पुडुङ के पनि बुझ्नु भएन, लास्टको त्यही बाणा कम बुझ्नु भएछ। बाणा कम पनि भाडा कम भन्ने बुझ्नु भएछ। रिस उठेछ, एउटा देशको राजदूत आएर जबरजस्ती पैसा बार्गेनिङ गर्छ, रिस उठेछ। अनि उहाँले ए बाउ भाडा कम नेपाली दिन सक्दैन, तेरो बाउलाई गएर माग जाबा लखर्दैछ। यसरी दर हुनु पर्यो नेता। त्यस पछाडि मनमोहन अधिकारीजी प्रधानमन्त्री बन्नुभयो। त्यो बेलामा गुजराती राजदूत भएर आए, उनले पनि गुजरातीमा बोलेछन्, केम छो प्रधानमन्त्रीजी, केम छो, मजामा भन्दैछन्। मजामा भनेको आनन्दै भनेको। मनमोहनजीलाई झनक्क रिस उठे, के को मजामा, जुत्तामा, जुत्ताको बाहिर पाइजामा। राजदूतले अर्काको देशको प्रधानमन्त्रीसँग बोल्ने शब्द त्यो हो। त्यस्तो राष्ट्रवादी नेता चाहेको छ अब देशले। त्यसै गरी म सम्झन्छु गिर्जा बाबुलाई पनि, बङ्गाली आएर, बङ्गाली राजदूत आएर, उडी बाबा बारी कोथाय आसे, भालो आसे, केमन आसे, जनक्क रिस उठेछ। हेर्नुहोस् नेपाली जनता आसे होइन, तिमीहरू आसे हो, हामी कसैको आश गर्दैन, तै आसे त फर्केर जा आसे। अब भन्ने समृद्धशाली नेपालको स्वाधीन राष्ट्रको सरकारले अब उपरान्त कुनै पनि राजदूतसँग झुक्ने काम नगरोस्। अहिले पनि म खतरा देख्दैछु। अहिले राजदूत आएका छन् एकजना पन्जाबी सरदारजी। अब कल्पना हुन्छ, तिनजनाले बुझे कि खैनी माड्या थक्क, म त ताली पड्काएको होला भनेको खैनी माड्या रहेछ। ओके ठिक छ, नबजाए पनि हुन्छ, गैँडाले पनि 3 वर्ष पछाडि मात्रै बुझ्छ। म कल्पना गर्छु डर लाग्दैछ अझै पनि सरदारजी राजदूत छन्। सरदारजी गएर पन्जाबी भाषामा अध्यक्ष केपी ओलीलाई भन्दैलान् होइन, ओ सत श्री अकाल, जो बोले सोनिहाल, ओ की हाल ओली पाजी भन्लान्। पाजी भनेको पन्जाबी भाषामा दाजु भनेको। अब प्रधानमन्त्रीसँग बोल्ने शब्द त्यो, ओलीजीको जवाब सोझो हुँदैन पक्कै पाजी भन्दा। उहाँको पहिला आउनुभन्दा पहिल्यै मैले क्यारिकेचर सिद्ध्याउनुपर्छ, नत्र सोझै उहाँले
कसैले मिलाउन सक्दैन, धुर्मुसीले पनि सक्दैन, मनोजजीले पनि सक्दैन।
ओ ओली पाजी भनेपछि
अब को गधा हो को पाजी हो नेपाली जनताले बुझिसकेको छ।
अध्यक्ष प्रचण्डकोमा ओ जो बोले सोनिहाल सत श्री अकाल, वाहे गुरु दिदी खालसा, वाहे गुरु दिदी फतेह, ओ बल्ले बल्ले। यसको त यो पञ्च लास्टमा हो, दामी ताली आउँछ यसमा चाहिँ। त्यसभन्दा पहिला जान्छन् शेरबहादुर देउवा कहाँ, ओ जो बोले सोनिहाल, ओ प्रधानमन्त्री पाजी, तुसी ग्रेट हो भन्लान्। तुसी ग्रेट हो भनेको तपाईँ महान हुनुहुन्छ भन्न खोजेको। देउबाजीको जवाब के हुनुपर्छ?
ए बाबा,
उहाँले तु सिगरेट होइन, तु सिगरेट हो भन्ने बुझ्नु होला।
ए बाबा भन्दै कहाँबाट म सिगरेट हुनु होला? अब कहाँ 3 दिनदेखि सिगरेट पनि खान पाएको छैन, भनेदेखि रक्सी पनि खान पाएको छैन। अब हिजो भएको एक बट्टा पनि आजुले कहाँ लुकाइदियो, लुकाउनु खाला न भाइ, बरु तँसँग छोरीले एउटा ठुटो लिएर मात्र होला।
यसरी देश चल्दैन। जवाब नेपाली माटो, नेपालका शहीद र नेपाली जनताको मन बुझेर हुनुपर्छ। म अपेक्षा गर्दछु ओ प्रचण्ड पाजी बल्ले बल्ले भन्दै पुग्यो भने अध्यक्ष प्रचण्डको जवाब हुनुपर्छ। मने अस्ति अध्यक्षको अगाडि मैले लगभग 1.5 घन्टा क्यारिकेचर गरेँ। 1.5 घन्टामा 37 पटक मने भने, तर अध्यक्षले 15 मिनटको भाषणमा जम्मा एक पटक पनि मने ल्याउनु मलाई त फ्लपै पारिदिनु हो। तर त्यो छुट्याएको पनि मैले हो, मलाई ताली पड्काए हुन्छ भनेर म अहङ्कार गर्न चाहन्न। जब कुनै विदेशी राजदूतले आएर हाम्रो देशको नेतालाई ओए बल्ले बल्ले भन्दा सोझै भन्नुपर्छ, मने हामी कुनै विदेशीले बल माग्दा दिने मान्छे होइनौँ। हिजोसम्म एक्लै थियौँ, बल दिउँ होला, तर हामी एक भएका छौँ, अब कुनै हालतमा पनि बल दिन्नौँ, बल हाम्रो कोर्टमा आइपुगेको छ, अभिवादन। सबै नेताको भाव होस् कि जन्मदिनको केक जस्तो होइन हाम्रो देश, चट्ट काट्यो बाँडी खायो पहाड मधेस, भाउजूको दाइजो दाइको अंश होइन देश, भिन्न जाति भिन्न भाषा तर झन्डा हाम्रो एक। यहाँहरू सबैलाई तपाई सँगसँगै हिँड्ने नेपालको आफ्नै इन्धनले चल्ने एकमात्र रेल मनोज गजुरेलको यात्रामा स्वागत छ। म चौथो पटक माडी आएको छु। मलाई माडी आउनुभन्दा पछिल्लो दिन साथीहरूले भने, मनोजजी तपाईँ माडी जाँदै हुँदो रहेछ, माडी जाने बाटो कहिले पनि नबिर्सनु होला। भरतपुर 24 कोठीदेखि बसन्तपुरसम्मको बाटो पुरै स्वर्ग जाने जस्तो बनाएका छन् पहिलाका ठेकेदारले। त्यो बाटोको यात्राको बखान नगरौँ, अहिलेसम्म ढाड दुखिरहेछ, खुट्टा निधाएर बिजोग, शरीरका अङ्ग प्रत्यङ्ग चेप्टेर हैरान, के उल्टो बुझेर ह्या ह्या गरे नि, विभिन्न हात चेप्ट्यो, खुट्टा चेप्ट्यो, औँला चेप्ट्यो। जब हामी बसन्तपुरमा ओर्ल्यौँ, प्रेमजी हुनुहुन्न। प्रेमजी भनेर बोलाउँछु, प्रेमजी हजुर भन्नुहुन्छ, मान्छे देखिँदैन। उहाँ पनि मनोजजी भन्नुहुन्छ, म हजुर भन्छु, मलाई पनि देख्नुहुन्न। दुई तिन पटक बोलावट भयो दुईजनाको, प्रेमजी मनोजजी हजुर भन्दैछौँ, मान्छे देखिँदैन। एकछिन पछाडि प्रेमजी माथिल्लो कानलाबाट फुत्त झरेपछि बल्ल चिन्यो, यो स्वर्ग जाने बाटोमा धुलोले पुरिएर उहाँ पनि देखिनु भएनछ, म पनि देखिनछु। मेरो मित्र रेशम आचार्यलाई के हो, यहाँ त महिलै महिला मात्रै छन्, पुरुष छैनन् कि क्या हो? उहाँले भन्नु, के को नहुनु मनोजजी, त्यहाँ बच्चा हेर्नुहोस् त। हो त, महिला पुरुष नभए बच्चा त हुँदैनन्। कुनै पनि विज्ञानले एउटा मान्छेबाट बच्चा जन्माउँदैन। अनि कहाँ गए त यहाँका पुरुष? उहाँले भन्नुभयो, मनोजजी अर्को पार्टीको उम्मेद्वारले यहाँका पुरुषहरूलाई पिकनिक खान लानु भएको छ, मासु भात खान लानु भएको छ, सत्य रस पिउन लानु भएको छ। सत्य रस, जुन रस पिउँदा सत्य कुरा सबै बाहिर निस्किन्छ। सत्य र रक्सी सँगै बस्नै सक्दैन। सत्य खायो भने रक्सी आउँछ, रक्सी खायो भने सत्य जान्छ। म यही मञ्चबाट भन्न चाहन्छु, म कसैप्रति आरोप लाउन चाहन्न, किनभने म कलाकार, मेरा त सबै पार्टीमा ग्राहक छन्। एउटालाई चित्त दुखाएर ग्राहक भड्काउँदा मेरो दोकान बन्द हुन्छ। तर दोकान बन्द हुन्छ र सत्य कुरा बोल्न डराउनु पनि भएन। म यही भन्न चाहन्छु, कास रक्सी खुवाएर सभासद होइने भए हाम्रो यो पङ्कज होटलको साउ अस्ति जितेर काठमाडौँ पुगिसकेका हुन्थ्यो, हाम्रो विष्णु दुलाल दाइ यहाँ मेयर बनिसकेका हुन्थ्यो। भात खुवाएर मान्छेले मन्त्री बन्ने भए त्यो कसराको सविता बरालजी अस्ति काठमाडौँ मन्त्री भइसकेका हुनुहुन्थ्यो। मासु खुवाएर चुनाव जितिने भए भेटघाट सेकुवाको साउजी अहिलेसम्म राष्ट्रपति भइसकेका हुन्थ्यो। चुनाव लड्ने हजार भेटिन्छन् तर जित्ने एउटै हुन्छ। चुनाव जित्ने हजार भेटिन्छन् तर जित्ने एउटै हुन्छ। चुनाव जित्ने त्यो मात्र हुन्छ जो जनताको दुःखमा दुखी भएरै बाँच्ने गर्छ। जनताको दुःखमा दुखी भएरै बाँच्ने गर्छ, आफ्नो दुःखमा आँसु लुकाएर पनि हाँस्ने गर्छ। साथी, म झापाबाट आउँदैछु हिजो। यो चुनाव प्रचार प्रसार होइन, म कलाकार हुँ, जे देखे त्यो भन्ने हो। झापाली जनताले सन्देश पठाएका छन्, भावी नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले 30,000 मतको अन्तरले जित्दैछन्। अब चितौनिस्टहरूले आफ्ना अध्यक्षलाई कतिले जिताउने हुन्, प्रतिस्पर्धा चलोस्। कन्फ्युज हुनुभयो, चितौनिस्ट भनेको के हो? यो आइडियोलोजी हो।
कम्युनिस्ट भने जस्तै चितौनिस्ट। म झापाली भन्दा जिस्के, ए तपाईँ पनि झापाली हो, म झापाली, म झापालिस्ट हो। जस्तो सोसलिस्ट कम्युनिस्ट भने चितौनिस्ट। बाहिर जाँदा तपाईँ घर कहाँ भने म चितवन भन्छन्। चिताउने कहिले बिताउने जिस्क्यौँ। चिताउने नभन्नुहोस्, तपाईँ चितौनिस्ट हो। यो विचार हो चितवन भनेको।